अहिले चाहिँ मसँग मेरो छोरा छ। यो मेरो छोरा हो गाइज। तपाईँलाई मैले अहिलेसम्म देखाएको थिएन होइन, यो मेरो छोरा हो। ए खायो खायो खायो, यसले पनि खायो।
नारायण क्या चटनी।
खान्छ खान्छन्, सबैले खान्छन् के।
यो मागो चटनी खान पनि मिल्छ, अनि फेरि पिनाको पिउसो खान पनि मिल्छ, अनि रोटीसँग खान पनि मिल्छ, घस्न पनि मिल्छ।
अनि यसरी तेल निकालिन्छ। भाउजूले तेल निकाल्दै हुनुहुन्छ गाइज, देख्न सक्नुहुन्छ, you can C. अब सहर बजारतिर मिलमा पेल्ने हुन्छ होइन, यहाँ चाहिँ अब लोकल एकदमै ट्रेडिसनल भनौँ न होइन, पुरानो मेथडबाट यसरी तेल निकालिन्छ।
घुँडागाँठा देखेपछि हामी युरिक एसिड रोग हुँदा उन्ति डाक्टर होइन, हामी रागन हुँदा।
रागन हाम्रोतिर गाउँतिर रागन साले गर्दा मिलाएर हान्ने यार, अलिकति मिलाएर हान्ने यार, सुर हानिदिन्छ यार।
हामी गाउँ।
कस्तो भिडियो गरेको।
ए
ढुङ्गा टनक्क छेपेली डरममा ढुङ्गा हाल्नु।
ए काला क्या दही हान्दिनौ पुम्पुडामै। ओडा ओडा त्यो म यहाँ कुरा गरौँ, मोबाइलमा कुरा गरौँ। ऊ आता तेरो नाम क्या भन्दै, तेरो नाम भन पहिला, तेरो नाम नै। एकछिन सुन, म जे भन्छु त्यही भन्नुहोस् है। हेलो एभ्रिवान, सबैलाई स्वागत छ मेरो भ्लगमा। अनि अहिले चाहिँ मसँग मेरो छोरा छ। यो मेरो छोरा हो गाइज। तपाईँलाई मैले अहिलेसम्म देखाएको थिएन होइन, यो मेरो छोरा हो। यसको मतलब दाइको छोरा है। सो स्वागत छ सबैलाई भ्लगमा। एन्ड छोराहरूको कमी छैन, केटाहरू टन्नै छन्। कति क्लास पढ्दै तँ? ए एकै छ यो हुने पनि नमान्ने सेल पोच। अरे अद्धा बेटी हेर्छ गर्दैनन्।
एक चिम्चा नुन लिएर आँटो जानु।
नुन बाहिर आमा बाहिर ओइ, बाहिर ओइ।
नपेको त नपेको त ल।
यति थोरै ल्याइदियो लास्ट थोरै।
भुजिन्छ भइदिनु नि, नपेको।
यो आटो हो, यसलाई भनिन्छ मकैको आटो। आटोमा नुन मिसेपछि भेडाको पाठालाई दिने हो। ल मेरो भ्लगमा स्वागत छ केटाहरूलाई। अर्को कालो आयो आयो, हाँसे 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 हाँसे। कहाँ जान लागिस् बाबु? ए के डक्टर आउँछ त, डक्टर आउँछ त क्या बिरी? ए बुन्छहरू। आन्टी स्वागत छ भिडियोमा। पुरो फर्किनु हुँदा। ए धेरै हाँसो भाइ। चोट पाउला है, चोट पाउला। अच्छा अच्छा अच्छा
त्यही हो पुग्ने अघि।
यिना रित्तो पऱ्यो नि।
त्यही गाउँ खाती बस आउँछन्। जिउँदो जान।
ल आइज, ल ल ल ल, हो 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 हो, गल्याएर खन्नु खुवाउन गलेर त बढी होला।
नाना चटाउनु पर्छ, सिक्न हुँदैन।
ल ल ल। ए खायो खायो खायो, यसले पनि खायो।
नाना क्या चटाउनु
खान्छ खान्छन्, सबैले खान्छन् के। आटो पाए त नखाने को खानु र? अनि हो, यी नाना मात्रै खाने नि, अलिक ऐमाका ठुला खान त खाल्दा खाने यिनीहरू।
त्यो कालपाट लाउँछ पत्ता।
ए खाने, यो पनि खाने।
त्यो आत्तो खाएन नि कलमा।
सो एभ्रिवान, अहिले चाहिँ हामी जाँदैछौँ म र दाइ होइन। सो माथितिर यसो न वाइफाई चलाउनको लागि। अनि त्यही हो, गाउँमा काम गर्न गएपछि गयो गयो होइन, काम गर्न गएपछि त त्यत्तिकै त्यो टाइम पास भइहाल्छ कि। काम गर्न गएन भने घरै बस्यो भने अलिक टाइम पास गर्न गाह्रो हुन्छ। सो त्यही भएर जाँदैछौँ हामी।
त्यो पनि यो काम गर्दैन, यहाँ टावर हालिआयो, यसमा डाटा चलाएर हो।
अनि यसमा अब गाउँमा यत्रो टावर हाल्दा त्यति हुँदाहुँदै पनि, टावर हुँदाहुँदै पनि भामलले टिप्दैन।
दिउँसो घाम होला र टिप्छ।
सो त्यही भएर
मासाले नेताहरू कहाँ छौ, टावर हाल्नु खुर्क।
अनि ल त्यही छ। अब जति जोगी आए पनि कान चिरेकै हुँदैछ त्यस्तै क्या। जति नेता आए पनि, नेता बदलिए पनि अब त्यही हो, विकास सिकास भन्ने कुरा कतिखेर छैन कि गाउँमा शून्य छ। जे छ अब यो रोड भयो, पानी सानी, अब बिजुली बनेको छ, त्यही छ होइन। अलिकति अब गाउँमा सबैभन्दा प्रब्लम भनेको मैले हाम्रो गाउँमा देखेको भनेको त्यो फौजीको है। अब फौजीको व्यवस्था भइदिएको भए घरबाटै हरेक कुराहरू अब हुन्थ्यो क्या, अब छैन
बत्तीका पोल छन्, सबै जोडेको छ, बत्ती छैन।
छैन। अहिले पछिल्लो टाइममा फेरि हाम्रो गाउँमा बत्ती पनि छैन। पहिला तिन गाउँ मिलेर हामीले बत्ती हालेको थियौँ, तर त्यो बिग्रिएपछि बनाएकै छैन क्या।
रोड छ, भत्केको छ, युवा छन्, गाडी मुलुकमा छन्।
अनि
अनि
अब यहाँ बसेर अब त्यही 1-2 घन्टा अफिस चलाएर घर फर्किनुपर्छ। भाउजू के गर्दै हुनुहुन्छ तपाईँ?
पिना कुट्दै।
पिना कुट्दै हुनुहुन्छ गाइज है। यो चाहिँ समाउनु मिल्छ सानो सामान है। यो चाहिँ माघा हो, माघोको पिना होइन भाउजू? भन्नु त्यसको बारेमा भन्नु ल,
के भन्नु,
यो के हो, कस्तो हो?
यो माघो चटनी खान पनि मिल्छ, अनि फेरि पिनाको पिउसो खान पनि मिल्छ, अनि रोटीसँग खान पनि मिल्छ, घस्न पनि मिल्छ, अनि त्यो तरकारी बनाएर खान पनि मिल्छ। यो औषधि हो।
अहिले चाहिँ स्पेसल्ली यसलाई चाहिँ कुटेर चाहिँ तेल पेलो लाग्नु भएको छ।
कुटेर अहिले तताउनु हो,
तेल पेलो लाग्नु भएको छ होइन। सो त्यही हो कि गाइज है, गाउँघरतिर यसरी तेल निकालिन्छ होइन। तेल निकालेर स्पेसल्ली म देखाउँछु तपाईँलाई त्यो ठाउँ। अनि यसरी तेल निकालिन्छ। भाउजूले तेल निकाल्दै हुनुहुन्छ गाइज, देख्न सक्नुहुन्छ, you can C. अब सहर बजारतिर मिलमा पेल्ने हुन्छ होइन, यहाँ चाहिँ अब लोकल एकदमै ट्रेडिसनल भनौँ न होइन, पुरानो मेथडबाट यसरी तेल निकालिन्छ। भाउजू अरू भन्नु न यसको बारेमा।
क्या भन्नु त अब क्या त यो उ गर्नु पर्यो त खाना
क्या?
घुँडा गाँठा दुखेपछि हामी युरिक एसिड रोग हुँदान्, उन्ति डाक्टर होइन हामी राँगन हुँदाछौँ।
रागन हाम्रोतिर गाउँघरतिर रागन खाना।
हामी गाउँघरतिर लोकल भाषा राँगन हुँदान्, होटलतिर मान्छे युरिक एसिड हुँदान्। त्यहीको लागि हामी घस्नु खानु
घस्नको लागि, खानको लागि
खानाको लागि हामी राम्रो हुन्छ। त्यही हामी मिलोसिलो लिँदैनौँ, घरै गर्दा पुरानो चलन हो यो हाम्रो, पुरानो संस्कृति देखाउनु पर्यो त।
पुरानो संस्कृति, पुरानो चलन होइन। यहाँबाट यस्तो तेल थोरै आइसकेको रहेछ।
थोरै आउँदा तेल बढी आउँदैन के।
अनि यसको यो चाहिँ ढुङ्गाको हो, यो यसलाई दुना भन्छ ढुङ्गाको। अनि यसको मुनि चाहिँ आगो बालेर यसलाई तत्ताएर तेल निकाल्ने।
तपन हुँदा हामी अब उनले अब भुनाइको लागि अब अघि पछिको ढुङ्गो भयो, तेल पेल्ने बेला तपन भयो, त्यो बेला लागि तपन भयो।
तपन हुँदा यो
हालिहाल्नु खान्छ त।
बस यस्तो तेल आउँछ। ए सर बस्दिउँ। के छ? है सिगार्ने नाति, ऊ चाहिँ नाति। हेलो, यस्तो हाई गर्दा हाई गर्दा। त्यो नाम के हो भन्? हाँ चलो ठिकै गाइज, कोही बात नहीं, आफ्नो गाउँको मामला हो होइन। सो एभ्री वान फाइनल्ली अहिले चाहिँ बेलुकाको 4 भन्दा पनि धेरै भइसकेको छ है। सो नास्ता पानी खाएर गोरु बाछो होइन हुन्छ नि सबै कुराहरूलाई म्यानेज गरेर म चाहिँ जाँदैछु अहिले ललितचोक। त्यतिखेर हाम्रो भाउजूले कुकुर ल्याएर आउनुभयो, खाने हो कि हो?
खाँदैन अरे
है कहाँ कहाँ जान लाग्नुभयो अहिले?
कुकुर बार्न म।
ए मोराको घाँडाको लागि। ठिक छ त, मोराको घाँडाको लागि यति गर्नु पऱ्यो त होइन। फेरि हाम्रो गाउँठाउँमा गाइज मोरा पनि ओभर पालन हुन्छ है, दामी मोराको मह पाउँछ। कहाँ लागि त्यो? है भतुवा लिएर। सो त्यही गाइज है, अब गाउँघरको मामला हो। गाउँघरमा त्यस्तै हुन्छ, कसैको भेडा छ, कसैको मौरी छ, कसैको के छ, कसैको के छ है। सबै मान्छेले आफ्नो तरिकाबाट त्यसको संरक्षण गरिरहेको छ, त्यसको पालन पोषण गरिरहेको छ है। एज एउटा व्यवसाय हो। देख्न सक्नुहुन्छ गाइज, ललितचोकको कुछ माहौल यस्तो छ हुन्छ। घाम अहिले कति माथि गइसक्यो, अनि त्यो डाँडाभन्दा उता मुग जिल्ला पर्छ, अनि यता चाहिँ जुम्ला। कहाँ लाग्यो तिमीहरू? हटौरी आएछन् दे कहाँ त्यति भयो त अझ? आमै प्रीतिका लोटी। त्यसै गरी हाम्रो ललितचोकमा हुनुहुन्छ भीमदा है। के छ भीमदा, खाना बनाएर बसेको? अझ दिदी
हसीकै बजार हैनीकै उता आयो त।
निकै दिन हुन्
बगा पुगाएर आउदेखि खोचिदिएन।
राणै छोरी हुन्न यार। सो त्यही हो गाइज है, हाम्रो अब त्यस्तै छ। अब चाहिँ एकछिन 5-10 मिनट यहाँ बसेर अनि त्यसपछि जानुपर्छ। अहिले म भिडियो अपलोड गर्नुपर्छ आज पनि ड्याङ्ग है। सो त्यही हो। अनि गाउँघरतिर आज खासै राम्रो भ्लग बनाउनु त पाइँदैन होइन, जे छ त्यही देखाउने हो, जे छ त्यही बनाउने हो है। अब छुट्टै त्यो अब हुन्छ नि नभएको कुराहरू कहाँबाट ल्याएर देखाउनु होइन, कहाँबाट के गर्नु त होइन। That's the vlogging guys है। अब अहिले चाहिँ म र सानो बाबु छौँ होइन, यता आलु खाँदैछ। आलु खाएर किन गर्दाखेरि त पोलेको आलु, साँधेको आलु, भुटेको आलु, आलु साले गदा कुकुर होइन। सो त्यही गाइस, एकछिन म ललितचोक बसेर भिडियो अपलोड गर्नको लागि माथितिर जाँदैछु। अनि हाम्रो नानी बाबाहरूले एकदमै मजासँग फुटबल खेलिरहेको छ। छ्या छ्या साले गर्दा मिलाएर हान्ने यार, अलिकति मिलाएर हान्ने यार, सुट हानिदिन्छ यार, अनि सुट हान्छ यार।
कस्तो भिडियो गरिरहेको छु यार।
ल तिमीहरू खेल्दै गर, आज चाहिँ मेरो अलिक काम छ होइन, भोलि चाहिँ म्याच खेल्नुपर्छ ल। 50-50 रुपियाँ म्याच खेल्नुपर्छ बाबु है। ल भोलि चाहिँ 50-50 म्याच खेल्नुपर्छ ल। फेरि हेरिहाल्यो कि, यसले हेरिहाल्यो कि, म आयो कि आमा के लड्ने हो? लड्ने हो, लड्ने हो, आइज न त, आइज। भयो यार, लड्दिनँ म। सो हुन्छ गाइज है, अब म भिडियो अपलोड गर्नुपर्ने हुन्छ। हामी भेट्नेछौँ नेक्स्ट भ्लगमा। अनि यो भिडियोलाई लाइक कमेन्ट सेयर गरिदिनु होला। ओके बाई, एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला च्यानललाई।